दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी वन सम्बन्धी गतिविधिहरूलाई लिएर उपस्थित भएका छौँ, जसमा हामीले पूर्व क्षेत्रलाई यसपटक समावेश गरेका छौँ।
ताप्लेजुङको वन संरक्षणमा जनसहभागिता। पूर्वी हिमाली जिल्ला ताप्लेजुङ वन वनस्पति र कृषिले सम्पन्न छ। सघन हरियालीमा धनी छ। जिल्लाको कुल क्षेत्रफल 3646 वर्ग किलोमिटर रहेकोमा वनको मात्र क्षेत्रफल 1500 वर्ग किलोमिटर रहेको छ, अर्थात् 43.25% भूमि वनले ढाकेको छ। जिल्लाको भूबनोट हिमाली खण्डको लेकाली वनस्पतिदेखि पहाडी खण्डको वन जंगलले ढाकिएको छ। यहाँ विविध प्रकारका वनस्पति जीवजन्तुहरू पाइन्छन्। यहाँको कोणधारी वनमा सङ्कटापन्न हिमचितुवा, कस्तुरी मृग, हाब्रे, सालक, भालु लगायतका विभिन्न चराचुरुङ्गी र पुतलीहरूको आश्रयस्थल बनेको छ।
जस्तै हिउँ चितुवा, कस्तुरी मृग, मृगको प्रजातिहरू भए, सालक भए, यिनी चाहिँ मुख्य इन्डेन्जर्ड स्पेसिजहरूमा चाहिँ मेन चाहिँ सालक, रेड पान्डा, हिउँ चितुवा यिनीहरू चाहिँ पर्छ।
पैदल त हाम्रो अब यो कञ्चनजङ्घा संरक्षण क्षेत्र बाहेकका सबै क्षेत्रमा प्राय पुग्नुपर्छ। माथि माथि गोठ राख्ने ठाउँ, अब चौरी गोठहरूसम्म पनि हामी पुग्छौँ। कहिलेकाहीँ अब सिक्किमसँग जोडिएको बोर्डरसम्म पनि हामी पुग्ने गर्छौँ।
ताप्लेजुङको पूर्वमा भारतको सिक्किम, पश्चिममा सङ्खुवासभा जिल्ला, उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बत र दक्षिणमा तेह्रथुम र पाँचथर जिल्लासँग सीमा जोडिएको छ। यस जिल्लामा विश्वको तेस्रो अग्लो हिमचुली कञ्चनजङ्घा रहेको छ। साथै कञ्चनजङ्घा क्षेत्रको वातावरण संरक्षणका लागि स्थापित कञ्चनजङ्घा संरक्षण क्षेत्र, प्रसिद्ध धार्मिक तीर्थस्थल पाथिभरा देवी मन्दिर, दुध पोखरी, फुङफुङे झरना लगायतका पर्यटकीय गन्तव्यहरू पनि छन्। यी सम्पदा जोगाउन र सजाउन वनले सहयोग गर्दै आएको छ। यस जिल्लामा डिभिजन वन कार्यालयले सामुदायिक तथा कबुलियत वन विकास कार्यक्रम प्रमुख रूपमा सञ्चालन गर्दै आएको पाइन्छ। यस कार्यक्रमले ग्रामीण स्तरमा गरिबी निवारणको लक्ष्य राखेको छ। विपन्न परिवारलाई कबुलियती वन प्रदान गरी आयमूलक जडीबुटी खेती गर्न प्रोत्साहन दिँदै आएको छ। स्थानीयले लोट सल्ला तथा लामपातेका बिरुवा सङ्कलन गरी निजी वनको विकास गरिरहेका छन्।
यो ताप्लेजुङ जिल्ला चाहिँ एउटा पर्यटकीय हिसाबले, जलस्रोतको हिसाबले र जडीबुटी वनजन्य हिसाबले चाहिँ एकदमै यो सम्पन्न जिल्ला हो। यो जिल्लामा वन क्षेत्रको हिसाबले भन्नुपर्दा अहिले यहाँका स्थानीय जनताहरूले आफ्नै प्रयासबाट गरेका यो लामपाते, जुन जङ्गलको रूपमा विकास भइ नसकेको, खोला खोल्सीमा फाटाफुट्ट रहेको यो रुख प्रजाति हो। त्यो रुख प्रजातिलाई चाहिँ यहाँका स्थानीय कृषकहरूले आफैले त्यो खोला खोल्सीबाट बिरुवाहरू टिपेर ल्याएर नर्सरी बनाएर बिरुवा उमारेर अहिले चाहिँ धान उत्पादन हुने खेतहरूलाई समेत उहाँहरूले चाहिँ निजी वनको रूपमा विकास गर्नुभएको छ। यो चाहिँ यो जिल्लाको लागि एउटा अनुकरणीय कार्य हो भनेर यहाँका जिल्लावासीहरूले भन्नुभएको छ र पत्रकारहरूले पनि त्यसरी चाहिँ यसलाई अनुकरणीय काम भन्नुभएको छ। किन भन्दाखेरि हामीले जिल्ला वन कार्यालयले एउटा चाहिँ जिल्लामा सरोकार राख्ने सबै वन क्षेत्रसँग, वातावरणसँग, वन्यजन्तु जैव विविधतासँग सरोकार राख्ने सबैसँग हामीले चाहिँ एउटा अनुगमन, एउटा संयुक्त अनुगमन गऱ्यौँ। त्यो अनुगमन गर्दाखेरि पनि यो नाङखोलेङ, साबिक नाङखोलेङ गाविस वार्ड नम्बर 1 को यो मेयाखा भन्नेमा एकजना भीमप्रसाद निरौलाले चाहिँ त्यही सोपनी जग्गामा धानखेत हुने जग्गामा चाहिँ यो लाम्पाते यो देखिरहनु भएको छ। यो लाम्पातेलाई वृक्षारोपण गरेर वनको रूपमा विकास गर्नुभएको छ। अब यसको वृद्धि चाहिँ यसको के छ महत्त्व भन्दाखेरि यसको वृद्धि साह्रै राम्रो, यहाँको स्थानीय लोकल यहाँको नेटिभ प्रजाति हो, यो विदेशबाट ल्याइराख्नु परेको छैन र यो कृषकहरूको अनुभवलाई जिल्ला वन कार्यालयले प्रोत्साहन गरेको छ। प्रोत्साहन स्वरूप यो निजी वनलाई पुरस्कार दिने कार्यक्रममा हामीले चाहिँ निजी वनको प्रथम पुरस्कार पनि दिएका छौँ र यही नै हो। र यस्ता गतिविधिहरू छन् भने अर्को चाहिँ यो लोटसल्ला, यो चाहिँ क्यान्सरको औषधिको रूपमा गरेको छ र मान्छेहरूको एकदम आकर्षण बढ्दो छ लोटसल्लामा। लोटसल्लाको कार्यलाई पनि यहाँका स्थानीय जनताहरूले, स्थानीय तपाईँको सरोकार राख्ने समूहहरूले चाहिँ लोटसल्ला राम्रो हो, यसलाई विकास गर्नुपर्छ भन्ने चाहिँ कार्यक्रमहरू हामीले अगाडि गरिरहेका छौँ।
दुर्लभ वन्यजन्तुको संरक्षणमा विशेष ध्यान दिई अनुगमन गरिएको डिभिजनल वन अधिकृत जानकारी दिनुहुन्छ।
दुर्लभ वन्यजन्तुहरूको चाहिँ समन्वय गर्ने एउटा चाहिँ हाम्रो कार्यक्रम छ र हामीले नियमित चौमासिक रूपमा सुरक्षा निकाय, स्थानीय प्रशासन, वातावरण वन वातावरणसँग सम्बन्धित सरोकारवालाहरू र जिल्ला वन कार्यालयले अनि त्यसपछि यहाँ चाहिँ कञ्चनजङ्घा संरक्षण क्षेत्र पनि छ। यो संयुक्त रूपमा हामीहरूले चाहिँ यहाँ भएका समस्याहरू, वन डढेलो, अन्य मिचा प्रजाति अथवा समस्याहरू, वन क्षेत्रका समस्याको बारेमा हामीले नियमित छलफल गर्ने, त्यसलाई चाहिँ निराकरण गर्ने र यो संवेदनशील क्षेत्रहरू, यो क्षेत्र यो जिल्लाका दुईटा अलिकति जैविक विविधताको दृष्टिकोणले अति महत्त्वपूर्ण तर संवेदनशील क्षेत्रहरू कालीखोला क्षेत्र र पापुङ क्षेत्र, दुईटा क्षेत्र हामीले चाहिँ यहाँ जस्तो हिमचितुवाहरू अनि त्यसपछि रेड पन्डा समेत त्यस्ता चाहिँ वन्यजन्तु पाइने, महत्त्वपूर्ण वन्यजन्तु पाइने हुनाले त्यस क्षेत्रमा सुरक्षा निकाय र वनका कर्मचारीहरू समेतको संयुक्त रूपमा चाहिँ हामीले चाहिँ अनुगमन गरेका छौँ।
जिल्लाको वन संरक्षणका लागि डिभिजन वन कार्यालय अन्तर्गत 6 सब डिभिजन कार्यालयहरू रहेका छन्। जिल्लामा 108 सामुदायिक वनहरू रहेका छन्। जिल्लामा वनको जडीबुटी चोरी निकासी गर्ने समस्या बढेको गुनासो आएको भन्दै वन सम्पदा जोगाउने जनशक्तिको कमी हुँदा नियन्त्रण गर्न कठिनाई भएको डिभिजन वन अधिकृत जानकारी दिनुहुन्छ।
यो जिल्लामा वन्यजन्य र जडीबुटी, महत्त्वपूर्ण जडीबुटीको यो तिब्बतसँग जोडिएको सिमाना अनि सिक्किमतर्फ जोडिएको सिमानामा हाम्रो उपस्थिति अलिकति कमजोर रहेको अनि हाम्रो सरकारी संयन्त्र पनि कमजोर भएको हुनाले यहाँ गुनासाहरू चाहिँ के छ भन्दाखेरि बहुमूल्य जडीबुटीहरूको चाहिँ तिब्बततर्फ निकासी हुने अनि त्यस्ता दुर्लभ वन्यजन्तुहरूको पनि चाहिँ शिकार हुने भन्ने आएको छ। फाटाफुट्ट हामीले कारवाही पनि गरेका छौँ। यो एउटाको रूपमा देखिन्छ भने दोस्रो चाहिँ के देखिन्छ भन्दाखेरि यहाँ यो किप्पट प्रथा, यो जिल्ला, यो लिम्बुवान क्षेत्र, तेह्रथुम, पाँचथर, ताप्लेजुङ चाहिँ लिम्बूहरूको बाहुल्य भएको जिल्ला र उहाँहरूको किप्पट प्रथा रहेछ। त्यो किप्पटको माध्यमबाट वन क्षेत्रमा चाहिँ उहाँहरूले ओगटिरहेको अवस्था हो। तर वन विनाश भएको छैन, जोगाइरहनु भएको छ। तर स्वामित्वको हिसाबले चाहिँ के देखिन्छ भन्दाखेरि यो चाहिँ अब सामूहिक हुनुपर्ने, सरकारी हुनुपर्नेमा व्यक्तिको चाहिँ भइरहेको भन्ने देखिन्छ। तर यसले त्यस्तो वन जङ्गलै विनाश भएको अवस्था चाहिँ होइन, वन संरक्षण भइरहेको अवस्था छ। यो स्वामित्वलाई, यसलाई चाहिँ यो समस्यालाई हामीले चाहिँ अहिलेको जनप्रतिनिधिहरूसँग हामीले चाहिँ यो चाहिँ अब सरकारी अथवा सामूहिक हुनुपर्ने कुरातर्फ लगेर यो पनि क्रमशः समाधानतर्फ गइरहेको अवस्था छ।
बाँदर, भालु, काला लगायतका जङ्गली जनावरले वनबाट बस्ती र कृषि क्षेत्रमा आएर स्थानीयलाई दुःख दिने र बाली नष्ट गर्ने समस्या बढिरहेको सहायक वन अधिकृत जानकारी दिनुहुन्छ।
दुःख दिने मेन जनावरहरू चाहिँ यहाँ चाहिँ तीन प्रकारको, एउटा बाँदर भयो, एउटा भालु र एउटा काला भन्ने रहेछ। मेन चाहिँ तिनटाले दुःख दिन्छ सर। त्यो तिनटाको लागि चाहिँ हामीले बारम्बार कार्यक्रमहरू चाहिँ माग पनि गरेका छौँ माथिल्लो निकायहरूबाट।
जिल्लामा वन विकासका लागि बिरुवा उत्पादन गरेर स्थानीयलाई वितरण गरिएको वन कर्मचारी बताउँछन्।
बिरुवा वितरणहरू, नर्सरी स्थापना गरेर चाहिँ हामी गाउँ गाउँमा वितरण गर्ने अथवा यो हटियामा समेत एकपटक चाहिँ यस्तै ट्र्याक्टरमा लगेर बिरुवा वितरण गर्ने काम गरेर चाहिँ वृक्षारोपण गर्ने मुख्य काम। अनि चाहिँ हाम्रो दैनिक कामहरू चाहिँ अब संरक्षणको लागि चाहिँ खटिराख्ने, फिल्डमा चाहिँ कर्मचारी गइराख्ने, घुमिराख्ने, हेरिराख्ने, अब जनप्रतिनिधिहरूसँग पनि अब भेटघाट गर्ने, उहाँहरूसँग पनि छलफल गर्ने कार्यक्रमहरू चाहिँ हाम्रो भइराखेको छ।
वन विकासका लागि बिरुवा उत्पादन गर्ने नर्सरी र नमुना स्थल बनाई वनका वृक्षहरू देखाई बिरुवाहरू राखेर जनचेतना पनि अभिवृद्धि गरिएको छ।
विभिन्न जातिहरू छन्, यसमध्ये चाहिँ विशेष गरेर चाहिँ पाखनबेद होइन सर, अनि त्यसपछि छ यो चाहिँ सुगन्धवाल, यो चाहिँ सुगन्धवाल भयो होइन सर, अनि त्यसपछि लोट सल्ला छ, अनि त्यसपछि हामीले त्यो चाहिँ धुपी सल्ला रोपेका छौँ सर, अनि त्यसपछि अर्को छ रुद्राक्ष।
वन विकासका लागि डिभिजनल वन कार्यालयले अघि सारेका कार्यक्रम लाभदायक भएको र आफूहरू पनि सहभागी भई सफल बनाउन लागि परेको स्थानीयको प्रतिक्रिया पाइन्छ। वनले उपलब्ध गराएको सुविधा उपभोग गरी स्थानीयले पशुपालन र जडीबुटी खेती गर्नुका साथै घर परिसरमा बोट बिरुवा फलफूल रोपेर वन विकासलाई साथ दिएका छन्। जनसहभागिताबाट नै वनको संरक्षण र सम्वर्धन सम्भव भएकाले डिभिजन वन कार्यालय ताप्लेजुङले जनतामा आधारित वन विकास कार्यक्रमलाई उच्च प्राथमिकता दिँदै आएको पाइन्छ। अन्य जिल्लामा जस्तै यस जिल्लाको वन क्षेत्रमा मठ मन्दिर, गुम्बा, चिहान, बाटो, सडक निर्माण, खानेपानी आयोजना, निर्माण सामग्रीको दोहन लगायतका गतिविधिले प्रतिकूल प्रभाव पारिरहेको डिभिजन वन कार्यालयले जनाएको छ। देशमा जताततै काठपातको अभाव देखिन्छ। जनता महँगोमा काठ किनेर घरबास बनाउन बाध्य छन्। कति त विदेशबाट आयातित काठ प्रयोग गरिरहेका छन्। भूकम्प पछिको पुनः निर्माण पनि काठकै कमीले रोकिएको छ, प्रभावित छ। तर मुलुकका जंगलमा हुर्केका पाकेका रुखहरू ढलेर मक्किएका छन्, कुहेका छन्, माटोमा परिणत हुँदैछन्। साथै चोरी निकासीका क्रममा पक्राउ परेका काठ पनि वन कार्यालयले बजारमा पुर्याउन सकेको छैन, कुहेर गएको छ। जनताले सजिलरी मुलुकको सम्पदा उपयोग गर्न पाएको छैन। सम्पदा भएर पनि विपन्न रहनुपर्ने समस्याको समाधान खोज्नु नै वन विकासको नयाँ बाटो हुने सम्बन्धित अधिकारीहरूको भनाइ पाइन्छ। जिल्ला जिल्लाका जनताले पनि जंगलको उपयोग मंगलमय विधिबाट होस् र आफ्नै देशको सम्पदाले धनी बन्न पाइयोस् भन्ने आवाज उठाउँदै आएको सुनिन्छ। देशमा जिल्ला जिल्लाको वन विकास जनताको सहभागिताले सफल हुने हो। प्रकृतिले दिएको जलवर्षा र ओसिलोपनलाई हरियालीमा रूपान्तरण गर्न स्थानीयले कतै कृषि कर्म गरेका छन्, कतै चिया रोपेर बगैँचा बनाएका छन्, कतै निजी वन बढाएका छन्, कतै सामुदायिक वन जोगाएका छन्। प्रकृतिले दिएको वरदानलाई जिल्ला जिल्लाको परिचय बनाएका छन्, आफ्नो गाउँ ठाउँको चिनारी बनाएका छन्। यसले मुलुक नै हरियालीको घर बनेको छ, पर्यटकीय आकर्षण बढेको छ। नेपालको चिनारी भनेकै हरियाली र शीतलता हो भन्ने प्रसिद्धि फैलिएको छ। मुलुकको यो वन आज लोकवासीको हृदय रसाउने दृश्य बनेको छ। यो दृश्य दुनियाँमा अन्त कहाँ।
हवस् त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।